नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो वित्तीय साथी युट्युब च्यानलमा। आज चाहिँ हामीले हजुरहरू सामु एउटा नयाँ टपिकको साथ उपस्थित भएका छौँ। केही फरक टपिक लिएर आएका छौँ, जसमा चाहिँ हजुरहरूले चाहिँ केही नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। हाम्रो यो भिडियो बनाउनुको मुख्य उद्देश्य के छ भने हजुरहरूलाई चाहिँ कुनै पनि इक्जामको तयारी गर्नुको लागि कुनै पनि ब्याङ्किङ सेक्टर होस् या लोकसेवा, कुनै सरकारी लोकसेवा क्लासहरूको लागि होस्, त्यसको लागि सजिलो होस् भन्ने उद्देश्यले हामीले यो भिडियो हजुरहरू सामु ल्याएका हौँ। हाम्रो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर र आफ्नो साथीहरूमा पनि सेयर गरेर सब्सक्राइब गरिदिनु होला। र आजको हाम्रो टपिक रहेको छ कम्पनी संस्थापना। अब हामी ढिला नगरिकन टपिकलाई अगाडि बढाउँ। कम्पनी संस्थानको यो परिचयबाट हामी सुरु गरौँ। सर्वप्रथम त संयुक्त पुँजी कम्पनीको सुरुवात 12औं शताब्दीमा युरोपको इटाली देशबाट सुरु भएको हो। अब यसमा चाहिँ खासमा चाहिँ हाम्रो संयुक्त पुँजी कम्पनीको सुरुवात चाहिँ 12औं शताब्दीमा चाहिँ युरोपको इटाली देशबाट सुरु भएको हो र नेपालमा भने चाहिँ सन् 1936 मा कम्पनी ऐन अन्तर्गत विराटनगर जुट मिल्सको स्थापनाबाट संयुक्त पुँजी कम्पनीको सुरुवात भएको पाइन्छ। यसमा लोकसेवामा चाहिँ हजुरहरूलाई चाहिँ नेपालमा चाहिँ संयुक्त पुँजी कम्पनीको स्थापना कहिले भएको थियो भनेर आउन सक्छ। यो चाहिँ पोइन्टहरू चाहिँ हजुरहरूले टिपोट गरेर राखिराख्दा हुन्छ। र संयुक्त पुँजी कम्पनीको सुरुवात सर्वप्रथम चाहिँ 12औं शताब्दीमा चाहिँ युरोपको इटाली देशबाट भएको हो र नेपालमा भने चाहिँ 1936 मा चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ जुन चाहिँ विराटनगरमा चाहिँ जुट मिल्सको स्थापनाबाट चाहिँ हाम्रो स्थापना भएको पाइन्छ। र सेयर बिक्रीबाट विभिन्न व्यक्तिहरूबाट बढीभन्दा बढी पुँजी सङ्कलन गरी प्रभावकारी व्यवस्थापनको आधारमा विभिन्न प्रकारका व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्य स्थापित व्यावसायिक सङ्गठनको स्वरूपलाई संयुक्त पुँजी कम्पनी भनिन्छ। अब यसमा हजुरहरूले के बुझ्नुपर्छ भने चाहिँ हामीले चाहिँ बढीभन्दा बढी जुन चाहिँ हामी पुँजी कलेक्सन गरेर बढीभन्दा बढी व्यक्तिहरूबाट चाहिँ हामीले पुँजी सङ्कलन गरेर चाहिँ एउटा यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनको निमित्त चाहिँ स्थापना गरिएको व्यावसायिक सङ्गठन नै हाम्रो संयुक्त पुँजी कम्पनी हो। अनि हाम्रो देशमा कम्पनी स्थापना कम्पनी ऐन 2063 अन्तर्गत हुने गर्दछ। अब एउटा पोइन्ट यहाँनिर पनि छ, यो पोइन्टलाई पनि टिपोट गरिराख्नु होला। कम्पनी ऐन स्थापना, कम्पनीको स्थापना कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ हुने गर्दछ। कम्पनी ऐनको स्थापना कसरी, कम्पनी चाहिँ कसरी दर्ता हुन्छ, कुन ऐन अन्तर्गत दर्ता हुन्छ भन्ने प्रश्न पनि आउन सक्छ। त्यसको लागि चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत यो पोइन्ट चाहिँ एकदम ख्याल गर्नुहोला। कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ स्थापना हुने गर्दछ। अनि संयुक्त पुँजी कम्पनी स्थापना गर्दा आवश्यक पर्ने सम्पूर्ण पुँजीलाई सेयरहरूमा विभाजन गरी ती सेयरहरूलाई विभिन्न व्यक्ति समक्ष बिक्री गरी प्राप्त हुन आएको रकमबाट कम्पनी सञ्चालन गरिन्छ। अब हामीले कुनै पनि कम्पनी सञ्चालन गर्नका निमित्त हामीले चाहिँ त्यो कम्पनीको पुँजीलाई चाहिँ विभिन्न भागमा चाहिँ सेयरमा चाहिँ विभाजन गर्ने गर्दछौँ, जसले गर्दा चाहिँ विभिन्न व्यक्तिहरूले त्यो पुँजी, त्यो चाहिँ सेयर खरिद गरेर चाहिँ कम्पनी स्थापना हुन्छ। सेयर खरिद गर्ने व्यक्तिलाई हामीले सेयर धनी भन्दछौँ। एउटा पोइन्ट यहाँनिर पनि छ, हामीले चाहिँ सेयर खरिद गर्ने व्यक्तिलाई सेयर धनी भनिन्छौँ, जसमा चाहिँ कम्पनीका वास्तविक मालिक भनेका चाहिँ यो सेयर धनी नै कम्पनीका वास्तविक मालिक हुन्। अनि यिनीहरूको दायित्व सीमित हुन्छ र सेयर धनीहरूलाई कम्पनीको नाफाबाट लाभांश प्राप्त हुन्छ। अब यसमा चाहिँ हाम्रो एलएस ह्यानलका अनुसार चाहिँ संयुक्त पुँजी कम्पनी मुनाफाको निमित्त व्यक्तिहरू मिलेर स्थापना भएको ऐच्छिक संस्था हो, जसमा चाहिँ विभिन्न पुँजी हस्तान्तरण योग्य सेयरको रूपमा रहन्छ र यसको सदस्यताको लागि स्वामित्व आवश्यक हुन्छ। त्यस्तै वाइके भूषणका अनुसार कम्पनीलाई कानुनद्वारा मान्यता दिएको, विशिष्ट नाम भएको, छाप भएको, अनि सीमित दायित्व भएको र निश्चित मूल्यमा हस्तान्तरण योग्य सेयर भएको, साझा पुँजी र अविच्छिन्न उत्तराधिकार प्राप्त एउटा कृत्रिम व्यक्तिको रूपमा परिभाषित गर्न सकिन्छ। अब यसमा चाहिँ वाइके भूषणले के भन्नु खोजेका छन् भने जुन चाहिँ कानुनद्वारा एउटा मान्यता दिएको हुनु पर्यो, विशिष्ट नाम भएको हुनु पर्यो, अनि त्योपछि साझा छाप भएको, सीमित दायित्व भएको र निश्चित मूल्यमा हस्तान्तरण योग्य सेयर भएको साझा पुँजी चाहिँ साझा पुँजी र अविच्छिन्न उत्तराधिकार प्राप्त एउटा कृत्रिम व्यक्तिको रूपमा, जसमा चाहिँ एउटा साझा नाम हुनु पर्यो, विशिष्ट नाम हुनु पर्यो, अनि त्यसमा चाहिँ सीमित दायित्व हुनु पर्यो र कानुनबाट चाहिँ मान्यता प्राप्त हुनु पर्यो। त्यसलाई चाहिँ हामीले संयुक्त पुँजीको संज्ञा दिन सक्छौँ। र हामीले चाहिँ अब कम्पनीका विशेषताहरू के के हुन्छन् यो विषयमा पनि हामी एकछिन छलफल गरौँ। कम्पनीका विशेषताहरू चाहिँ एउटा चाहिँ कृत्रिम व्यक्ति। अब कृत्रिम व्यक्ति भन्नाले चाहिँ संयुक्त पुँजी कम्पनीको सबैभन्दा महत्त्वपूर्ण विशेषता यसको अस्तित्व कृत्रिम व्यक्ति सरह हुनु हो। कानुनी रूपमा संयुक्त पुँजी कम्पनीको अस्तित्व छुट्टै रहेको हुन्छ। यसको छुट्टै नाम हुनुको साथै आफ्नो नामबाट सम्पत्ति खरिद तथा बिक्री गर्न पाउने र अन्य पक्षको नाममा मुद्दा दायर गर्न पाउने अधिकार समेत कम्पनीलाई प्राप्त हुन्छ। अनि अर्को रहेको छ सीमित दायित्व। सीमित दायित्वमा चाहिँ संयुक्त पुँजी कम्पनीको अर्को महत्त्वपूर्ण एउटा विशेषतामा यसमा संलग्न सेयरधनीहरूको दायित्व सीमित हुनु हो। अनि अर्को रहेको छ हामीसँग सेयरहरूको स्वरूपमा पुँजी। सेयरहरूको स्वरूपमा पुँजी भन्नाले चाहिँ संयुक्त पुँजी कम्पनीको सम्पूर्ण पुँजीलाई ससाना भागमा विभाजन गरिएको हुन्छ। पुँजीको एउटा हिस्सालाई सेयर भनिन्छ र सेयर खरिद गर्ने व्यक्तिलाई सेयरधनी भनिन्छ। सेयरधनीहरू नै कम्पनीका वास्तविक मालिकहरू हुन्। कुल पुँजीलाई ससाना सेयरमा विभाजन गरिने भएकोले थोरै पुँजी भएका व्यक्तिलाई पनि कम्पनीमा लगानी गर्ने अवसर चाहिँ प्रदान हुन्छ। अर्को रहेको छ साझा छाप। कम्पनीको कानुनद्वारा मान्यता प्राप्त कृत्रिम व्यक्ति सरह अस्तित्व हुने गर्दछ साझा छापको पनि। र व्यक्तिको हस्ताक्षर सरह मान्यता प्राप्त एउटा छुट्टै छाप कम्पनीको प्रयोग गरिएको हुन्छ। छाप नभएका कम्पनीका कुनै पनि कागजात पत्रले कानुनी मान्यता चाहिँ प्राप्त गरेको हुँदैन। त्यही भएर चाहिँ साझा छाप चाहिँ एउटा कम्पनीको मुख्य विशेषताको रूपमा रहेको हुन्छ। अर्को रहेको छ हस्तान्तरणीय सेयरहरू। संयुक्त पुँजी कम्पनीका सेयरहरू हस्तान्तरणीय हुन्छन्। निजी कम्पनीमा भने सेयरहरूलाई सजिलै हस्तान्तरण गर्न सकिँदैन, तर संयुक्त पुँजी कम्पनीमा चाहिँ कम्पनीका सेयरहरूलाई सेयरधनीले सजिलै खरिद बिक्री गर्न सक्छन्। यसरी सेयरहरूले खरिद बिक्री गर्दा कम्पनीका अन्य सेयरधनीहरूले स्वीकृतिको आवश्यकता चाहिँ यसमा पर्दैन। अर्को रहेको छ निरन्तर र स्थायी अस्तित्व। संयुक्त पुँजी कम्पनीको अस्तित्व स्थायी प्रकृतिको हुन्छ। एकलौटी र साझेदारी चाहिँ संयुक्त पुँजी कम्पनीको अस्तित्व व्यवसायका मालिकसँग गाँसिएको हुँदैन। यसको छुट्टै कानुनी अस्तित्व हुन्छ र सेयरको मृत्यु हुनु, टाँट पल्टिनु वा व्यावसायिक परित्याग गर्नु आदि जस्ता कार्यबाट व्यवसायको अस्तित्वमा कुनै प्रभाव पर्दैन। अर्को रहेको छ अन्तिम हाम्रो विशेषता रहेको छ प्रजातान्त्रिक व्यवस्था। संयुक्त पुँजी कम्पनी प्रजातान्त्रिक व्यवस्थाबाट सञ्चालन हुन्छ। सम्पूर्ण सेयरधनीले आफूमध्येबाट केही योग्य, अनुभवी, इमान्दार व्यक्तिहरूलाई चुनावी प्रक्रियाबाट सञ्चालक प्रक्रियाबाट प्रतिनिधिको रूपमा छनौट गर्छन् र यस्तो प्रतिनिधिको समूहलाई सञ्चालक समिति भनिन्छ र उक्त सञ्चालक समितिले सबै सेयरधनीहरूको प्रतिनिधित्व गर्दै व्यवसायलाई सञ्चालन गर्ने कार्य गर्दछ। अब आज चाहिँ हाम्रो मुख्य टपिक रहेको थियो कम्पनीको परिचय र कम्पनीका विशेषताहरू। अब हाम्रो नेक्स्ट टपिकमा चाहिँ यस्तै विभिन्न टपिकहरूमा हामी हजुरहरू सामु नयाँ नयाँ टपिकमा चाहिँ हामी भिडियोहरू ल्याउने नै छौँ। र हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।